नमस्ते नमस्ते नमस्ते, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला है। म पनि ठिकै छु भन्नुपर्छ। आज चाहिँ हामी यहाँ आरुङ खोलामा आइपुगिसकेका छौँ। आज काठमाडौँको लोड छैन, पोखराको लोड छ। बेलैमा लोड भएको थियो। 12 बजीतिर हामी लोड गरेर चाहिँ निक्लिसकेका थियौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अलिकति चाँडो नै हामी यहाँ आइपुगिसकेका छौँ। सो आजको जर्नी म एक्लै नै छु, किनभने खाली छ, देख्न सक्नुहुन्छ, कोही पनि छैन। भाइ पनि घर गएको छ, त्यत्तिकै नै छ आज। त्यही भएर मैले पोखराको लोड गरेको छु, किनभने काठमाडौँमा चाहिँ अलिकति भिडभाड यताउति धेरै नै हुन्छ, साथी चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ पोखरा, हामी भन्न आउँछ है, म चाहिँ पोखरा जाँदैछु। सो धेरै समयपछि चाहिँ पोखरा गइँदैछ। 2-3 वर्ष अगाडि चाहिँ म गएको थिएँ, त्यसपछि म खासै गएको छैन। पोखरा चाहिँ पुगेको थिएन, पोखराभन्दा केही नजिक यता चाहिँ गएको थियौँ। सो पोखरा कस्तो भइरहेको छ बाटोहरू त्यहाँ, अब यता हाम्रो यो बुटोल नारायणघाटको जस्तो बाटो बन्दै थियो, कम्प्लिट भयो भएन के कस्तो भइरह्यो त्यो बाटो पनि मैले देखाउनेछु। सो कस्तो छ के छ सबै कुरो जानकारी गराउनेछु। एक्लै छु, अब खासै जाँगर पनि लाग्छ छैन, कतिखेर निन्द्रा लाग्ने बित्तिकै सुत्छु, किनभने अब पोखरा त्यति दौडिन पर्ने पनि छैन। 12 बजीसम्म म हिँडिदिएँ भने चाहिँ सायद त कोतातिर पुग्छु होला। सो त्यही टार्गेट गरेर चाहिँ म हिँडिरहेको छु। सो भिडियो अब यस्तै नै छ, अब भिडियो चाँडो भिडियो चाँडो आइरहेको छ, सम्बन्धित भिडियोहरू ल्याउन पाइरहेको छैन। त्यसको लागि चाहिँ अब सबैजनालाई माफी माग्न चाहन्छु। सो भन्दै अब नेक्स्ट भिडियोहरू अझै केही राम्रोहरू ल्याउने छु भन्दै भिडियोलाई चाहिँ सुरु गर्न जाँदैछु। सो सबैजनाले भिडियोलाई हेरेर चाहिँ माया गरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट पनि हान्न नबिर्सिनु होला है त भन्दै म भिडियो चाहिँ सुरु गर्न जाँदैछु। So let's go enjoy the video है त। साथीहरू, अहिले चाहिँ हामी डुम्रेदेखि अगाडि उकालो चढिरहेका छौँ। राति भइसक्यो, अहिले लगभग 6, 7, 7:30 भइसकेको छ। अगाडि कता हुन्छ अब यता म खासै पोखरा साइडतिर खासै आउँदिनँ होइन। अब कतातिर हुन्छ खानाको लागि व्यवस्था, जाँदै गरौँ अगाडि। बाटो चाहिँ यता दुई लाइन एकदम रेडी भइसकेको रहेछ, उतातिरको पनि कम्प्लिट भइसकेको छ, यतातिरको पनि कम्प्लिट भइसकेको छ। सो आज म एक्लै छु, पोखराको यात्रा छ, मैले अघि नै पनि भनिसकेँ साथीहरू है। जान्छु म कोत्रेसम्म जानुपर्ने हुन्छ, किनभने त्यहाँ कोत्रे काँटामा गएर मैले बिहान चाहिँ लेबर लिएर जानुपर्ने हुन्छ। पिर्ती चोकदेखि थोरै भित्रको रङ्गशालाको सायद त होला होइन, त्यही भन्दै थियो। त्यहाँको माल लिएर हिँडिरहेको छु। भिडियो चाहिँ राति राति नै हुने भयो, किनभने अब निक्लिनलाई म फ्याक्ट्रीबाट बेलैमा निक्लेको थिएँ, तैपनि अब समय त्यस्तै नै हो, बाटोघाटो त्यस्तै हो, आउँदा आउँदा राति नै भइहाल्यो है। सो यस्तै छ। के भने यताको बाटो हेर्दा चाहिँ एकदम रमाइलो लागिरहेको छ, किनभने गाडीहरू पनि एकदम पातलो गुड्निस रातिको समयमा है। उताबाट आउने प्राय गाडी खासै हुँदैन, बसहरू हुन्छ अनि खाली गरेर आएको ट्रकहरू हल्का फुल्का मात्रामा हुन्छ। हेर्नुभयो होला, यही भर्खरै मात्रै 2 मिनट भइसक्यो मैले भिडियो बनाएको, एउटा गाडी पनि अहिलेसम्म आएको छैन। आनन्द छ जे होस् यताको बाटो हिँड्नको लागि चाहिँ। सो त्यही हो, एक्लै छु म, गाडी साथीहरू पनि छैन, गाडीमा पनि एक्लै छु अनि अरू साथीहरूको गाडीहरू पनि छैन। सो जाँदैछु, कहाँ हुन्छ अब खानपिन के छ कसो छ। नास्ता चाहिँ मैले टन्न गरेर आएको थिएँ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति भोक पनि लागेको छैन। सो जाँदै गरौँ के हुन्छ है। सबैजनालाई गुड मर्निङ। सो यतिखेर म चाहिँ कोत्रेदेखि अगाडि लागिसकेको छु। हिजो साँझ 12:30 1 बजीतिर म कोत्रे काँटामा आएर चाहिँ सुतेको थिएँ। सो लेबरहरू पनि चढ्नुपर्ने रहेछ, लेबरहरू यतैबाट चाहिँ जानुपर्ने रहेछ। अनि म चाहिँ त्यहीँ सुतेर बिहान मात्र कोत्रेबाट उठेर हिँडिसकेँ। यतिखेर म चाहिँ यहाँ गगनगौडामा चाहिँ आइपुगिसकेको छु। यसरी देख्न सकिन्छ है, यो चाहिँ गगनगौडाको केही दृश्य हो। अगाडि तालचोकभन्दा त्यहाँ नजिकबाट चाहिँ लेबरहरू लिएर जानुपर्ने हुन्छ। सो रातभरि एकदम मजाले पानी पऱ्यो, मजाले सुतियो, चिसो मौसम है।
पोखराको मौसम कस्तो छ भनेर साथीहरूलाई भन्नै पर्दैन, एकदम रमाइलो आनन्दको मौसम चाहिँ रहेको छ। मजाले हिमाल पनि देखिन थालेछ। सो यस्तै छ। आज चाहिँ मेरो लोक पृथ्वी चोकबाट थोरै भित्र खै त्यहाँ रङ्गशाला के बन्दैछ अरे, त्यहाँ चाहिँ झार्ने माल परेको छ। सो धेरै पछि पोखरा आएको छु। पोखराको के छ हल्ली चल्ली के छ अलिकति देखाउने छु। सबैजना भिडियोमा चाहिँ रहिरहनु होला। सो भन्दै भिडियोलाई म कन्टिन्यू गर्दैछु। यो गगनगौडाको केही दृश्य हो, बाटो पुरा पिच भइसकेको छ यतातिर। पोखरातिर आउन साथ चाहिँ एउटा के को चाम हुन्छ भन्दाखेरिमा चाहिँ पोखरेली टाइल, त्यो हरेक घरमा पोखरेली टाइल लागेकै हुन्छ है। सो यही नै हो पोखराको पहिचान भन्ने पोखरेली टाइल। सो हामी चाहिँ अहिले पृथ्वी चोक आइपुग्न थालिसकेका छौँ। हाम्रो ट्राफिक मासाबहरू रहेछ, मोबाइल बन्द कर चाहिँ अहिले यहाँ खाली गर्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ अब खै के बन्दैछ तर बनिरहेको छ, भर्खर सुरुवात छ। केटाहरूले चाहिँ भर्खर मैले गाडी लगाइदिएँ, अब केटाहरू चाहिँ झार्छन्। म चाहिँ एकछिन अब आराम गर्छु, किनभने राति 1 बजीतिर आएको थिएँ। एकछिन निन्द्रा पनि भर नास्ता खाएर आइयो, निन्द्रा पनि पुगेको छैन, एकछिन निन्द्रा पुऱ्याउनु पर्ने हुन्छ। सो अहिले यहाँ पोखरामा घाम लागिरहेछ, देख्न सकिन्छ यस्तो आकाशको हालत। आइए पास। सो यो रहेको छ हाम्रो चाहिँ झार्ने स्थल है। केटाहरूले अब यहाँ झार्ने क्रम भइरहेको छ, बढिरहेको छ। पुरा गेटअप चेन्ज भइदिएको,
अब डन्काइदिने यो मान्छे
दन्काउन परिहाल्यो नि। हाम्रो भाइराजा चाहिँ हाम्रै पहाडका रहेछन्।
तपाईँको चित्त गाइदिएको
आकाश अघि भर्खर पानी पर्ला जस्तो भएको थियो है। खै त हिमालय देखिन त, हिमाल सिमाल सब मेटिसकेको छ।
अहिले एकछिन पछि देखिन्छ, कुहिरो गएपछि भल देखिन्छ। टुप्पा टुप्पा देखिन्छ।
सरङकोटको डाँडेमा होइन त्यो,
खतरा भन्ने त्यो सिमेन्ट त्यही त्यो डाँडाभन्दा तल छ त बनाउनु लाग्यो।
कहाँनिर माथि तान्दै तान्दैन त मोबाइलले, के भएको, 2 घन्टा त लागिहाल्छ नि होइन। अहिले चाहिँ म खाली गरेर फर्किसकेको छु। अहिले म लेखनाथ आइपुगिसकेँ। सो यताको कसरी देख्न सकिन्छ, रातिमा चाहिँ यता के छ भन्दाखेरिमा चाहिँ राति 12-1 बजी चाहिँ एकदम पानी पर्दो रहेछ। अनि दिउँसोभरि चाहिँ यस्तै घाम लाग्ने, मौसम एकदम कुल तरिकाको चाहिँ मौसम। अहिले यस्तरी हेर्नु न, मौसम एकदम बबाल छ अहिलेको चाहिँ मौसम है। सो जाँदैछु, एक्लै छु।
अहिले चाहिँ म यहाँ तुरतुरेमा चाहिँ खाना खानको लागि रोकिरहेको छु। सो एक्लै छु, खान्न भनेर चाहिँ हिँडिरहेको थिएँ, तर पनि यसो अब खाइदिइहालौँ भनेर चाहिँ बेला मौसममा होइन। सो अब धेरै बेर भुल्दिनँ, खानासाना खाएर एकछिन रोकेर चाहिँ गन्तव्यमा लाग्नै पर्ने हुन्छ।
चाहिँ पोखराबाट फर्किँदै तुरतुरेमा खाना खानको लागि भण्डारी स्टाफ होटल। सो एकजना दाइ पनि हुनुहुँदो रहेछ। अब हिँड्न लागेको छु। बाटो चाहिँ एकदम क्लियर छ। त अब पानी पर्न लागिसकेको छ। खाना खाएपछि अब हिँड्नै मन लाग्दैन, किन अब टक्क सुत्न मन लाग्छ। अब के गर्ने, हिँड्नै पऱ्यो। बालुवामा गएर फेरि हामी लाइन लाग्नुपर्ने हुन्छ। सो यस्तै छ। आइयो धेरै पछि पोखरा पनि आइयो। अब सकेसम्म, किनभने मुगलिनदेखि अगाडि काठमाडौँतिरको बाटो एकदम बिग्रेको कारणले गर्दाखेरि चाहिँ साह्रै नै दुःख भयो, जति हेरे पनि बाटो नकटिने। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब पोखरातिर सकेसम्म माल पाएसम्म चाहिँ हामी पोखरा नै आउने कोसिस गरिन्छ। अब बर्खा लागिसक्यो, यो महिनासम्म पानी नपर्दै हुन्थ्यो भन्ने कुरो हो। सिजन भनेको लास्ट एक महिना यही मात्रै रह्यो। अब अहिले पानी पर्न थालिसकेको छ। दाउन्नेको बाटो त्यस्तै छ होइन, सबैलाई थाहा नै छ। सो यस्तै छ। अब बाटो के छ कसो छ यसो देखाउने छु। यताको बाटो चाहिँ जति देखाए पनि त्यति देखाम जस्तो। सो यसरी भ्यूहरू पनि राम्रो देखिरहेको छ। सो अब हिँड्न पर्ने हुन्छ। ल है त साथीहरू, अब लाग्नु पर्यो।